It's that day of my life, मायालुज। मैले कहिले पनि सोचेको थिएन कि यो दिन यति छिटो आउँछ भनेर।
म तिमीलाई माया गर्छु।
2 years ago, if someone had told me that I would be standing here, getting proposed by the love of my life, मैले उनीहरूलाई बिलिभ गर्थिनँ। Today I want to share this moment with you all because हजुर चाहिँ मेरो part of my life, part of my journey हो from the beginning. So let's get started. जब हामी चाहिँ फर्स्ट टाइम भेटेको थियौँ, तब चाहिँ हामी सोचेको थिएनौँ कि we will end up like this भनेर है। हामी लाइक बिहासम्म कुरा पुग्छ, हाम्रो एकअर्काको फ्यामिलीलाई हामी भेट्छौँ भनेर हामीले सोचेको थिएन। अनि I am vlogging from my Sony ZV-E10. This is the like first vlog which I am filming यसरी from Sony. Let's try है, कस्तो आउँछ भनेर। अनि I'm not used to vlog from Sony है। मैले चाहिँ हजुरहरूसँग सेयर गर्न लागेको छु। First of all, you guys are my YouTube family since 2018 and it's been 7 years. हजुरले मलाई हेर्नुभएको छ, मेरो जर्नीमा साथ दिनुभएको छ। And finally I am engaged. I am his fiancé and सबै बिस्तारै स्टोरीहरू भन्छु। I am so excited. Ring भनेको it's not only a ring. I am happy. I hope हजुर पनि मेरो खुसीमा खुसी हुनुहुन्छ होला। गाइज, कताबाट साउन्ड आइरहेछ? यहाँ अपार्टमेन्टको उताबाट साउन्ड आएछ, so I will switch to my phone or Osmo. Look at this, I'm finally engaged. बाहिर चाहिँ साउन्ड एकदमै आइरहेको छ, प्लस क्यामेरा सेटिङ अहिलेसम्म मलाई आउँदैन। I got this camera मेरो बर्थडेमा, he gifted me. कोही कोही नयाँ भ्युवरहरू हुनुहुन्छ भने हेलो, नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ अनि म चाहिँ पोखराबाट हो। I am a YouTuber, business woman. First time हेर्दै हुनुहुन्छ भने मेरो इन्ट्रोडक्सन, लास्टसम्म भ्लग हेरिदिनु होला। कस्तो लाग्छ please comment down below. This journey has been like roller coaster for me होइन। मेरो लाइफमा कति धेरै कुराहरू भयो। 2 इयर्स ब्याक नोभेम्बरमा हामी फर्स्ट टाइम भेटेको। त्यति बेला मैले सोचेको थिइनँ कि we will end up like this भनेर, and I feel so happy, like हामी त्यतिखेर भेट्यौँ। गड प्लान थियो। लाइक ऊ कहिले पनि नेपाल नआएको भए हामी जिन्दगीमा कहिले पनि त भेट हुनेवाला थिएन होइन। ऊ चाहिँ फर्स्ट टाइम नेपाल आउँदाखेरि चाहिँ हामी फर्स्ट टाइम भेटेको हो, and first day will always be special for us क्या। लाइक तर त्यो फर्स्ट टाइम भेट्दाखेरि पनि लाइक हुन्छ नि, हामी अब रिलेसनमा बसौँ, हामी लाइक यस्तो लङ टाइम हुन्छ भनेर हामी सोचेको थिएनौँ कि। म चाहिँ नेपाली अनि ऊ चाहिँ बङ्गलादेशी। He is from Bangladesh, he is Bengali, he is not an Indian. Like कमेन्टमा भन्नुहुन्छ कि कौन आया? ए, तुम उठ गए? गाइज, हेर्नु न, ओभरनाइट कल गरेको यस्तो राम्रो भएको छ। ओहो, ध्रुव उठिसक्यो। अब आज मैले अर्ली मर्निङ भिडियो बनाएको छु होइन। अनि waking up as a fiancé, मैले चाहिँ लिटरली लाइक यो भिडियो कसरी स्टार्ट गर्ने, के बोल्ने, के भन्ने भनेर सोचिरहेको थिएँ। अनि म होइन, म जे जे आउँछ म त्यही भन्छु भनेर सोचेको क्या। अब म त युट्युबर हो होइन, यत्रो वर्षबाट युट्युब गरेको, तर यो वाला टाइटल, यो वाला कन्टेन्ट चाहिँ अलिकति ओ my God जस्तो हो नि क्या होइन। I choose my boyfriend Dhruva. Now he is my fiancé. I choose him and he chose me. For me, love isn't about nationality. Love isn't about the skin color. Plus, love isn't about what people expect from you. It's about you and your partner. For me, love is always about respect, trust, kindness, and feeling safe, which I feel from him. From the first day we meet to till now, he respect me, he support me, he respects me more than anything के होइन। कहिले पनि मलाई यस्तो ठुलो स्वरले बोलेको छैन। हाम्रो अहिलेसम्म नि त्यस्तो ठुलो केही झगडा भएको छैन होइन, touch wood. He always respect मेरो अजा आजी, मेरो दिदी बहिनी। मेरो फ्यामिलीमा भनेको मेरो अजा आजी संस्था रसु मात्रै हुनुभयो है। मेरो लाइफ पार्टनर पनि मैले त्यस्तै चाहेको थिएँ होइन, जुन चाहिँ उमा पाएँ। अनि I am very emotional person while talking about love, while talking about family, किनभने हाम्रो फ्यामिलीमा चाहिँ अब हाम्रो मम्मी हामी सानोमा हुँदाखेरि बित्नु भएको, अजालाई थाहा छ, थाहा छैन होइन मेरो फ्यामिलीको स्टोरी। मेरो मम्मी बित्नु भएको because of my father, जुन कुरा चाहिँ मैले धेरै जस्तो भन्दिनँ होइन मेरो भिडियोमा। अब मेरो फादरले चाहिँ मदरलाई एकदमै पिट्नुहुन्थ्यो। पिटेर नै लास्ट स्टेजसम्म पुऱ्याउनु भनेको अब कस्तोसम्म पिट्नुभयो होला, हजुरले आफै सोच्नु होला। अनि लास्ट स्टेजमा हुनुभयो मम्मी, अनि बित्नुभयो क्या होइन। अनि त्यहाँबाट मलाई लभमा खासै म लभमा बिलिभ गर्ने मान्छे त होइन होइन। अनि ध्रुवले भेट्नुभन्दा अगाडि चाहिँ म सिङ्गल थिएँ। म सोचेको थिएँ कि अब म मेरो करियर मतिना बनाउँछु, म चाहिँ लभमा पर्दिनँ भनेर। तर I met ध्रुव अनि मेरो पर्सपेक्टिभ चेन्ज भयो। लाइक कोही यस्तो राम्रो पनि हुनसक्छ इन अ डिफ्रेन्ट वे कि जुन चाहिँ मैले हजुरलाई एक्सप्लेन पनि गर्न सक्दिनँ कि होइन। अनि I will try not to be emotional यो भ्लगमा because this video is very special and sharing with you all. आमा बा नभएको टुहुरी टुहुरा टुहुरीले पनि यहाँसम्म आएको छ भनेर चाहिँ I feel happy कि म यहाँसम्म छु मेरो अजा अजीले गर्दाखेरि भनेर। And I have now Dhruva to support me as well. त्यही भएर life is good now. अनि बिहे गर्नुभन्दा अगाडि he surprised me with this and at that moment I was so speechless. Story, full story चाहिँ रसुको भ्लगमा हेर्न सक्नुहुन्छ। बिहाइन्ड the scene सबै रसुले फिल्म गरेको छ। मैले चाहिँ जस्ट यो मेरो प्रपोजलको स्टोरी भन्न लागेको छु हजुरहरूलाई है। सो चेकआउट रसुको च्यानल, म यतै साइडमा राखिदिन्छु, रसुलाई सब्सक्राइब गर्नु होला। सब प्लान चाहिँ रसु, ध्रुव, जैसाबको सबैको मिलेर गरेको छ, त्यो चाहिँ भ्लग हेर्नु होला। सो the proposal story म भन्छु हजुरहरूलाई अब। सो वान डे अगो अस्ति मैले चाहिँ मतिनाको सुट गर्ने भनेर सोचिरहेको थिएँ कि होइन। अनि सुट गर्ने लोकेसन चाहिँ हाम्रो सनडाउन बाई कर्ममै हो। अनि फ्यु डेजबाट चाहिँ पानी परेको थिएन यहाँ पोखरामा। अनि एक दिन अगाडिबाट पानी पर्न सुरु भयो कि त त्यही दिन पानी पर्न सुरु भयो कि होइन। अनि दिउँसो 12 बजीतिर चाहिँ सुट गर्न जाने प्लान थियो। प्रपोजलको चाहिँ मलाई केही आइडिया थिएन होइन, जेरो आइडिया। Because उनीहरू म मतिनामा बिहान बिहान जाँदाखेरि चाहिँ उनीहरूले यहीँ घरमा बसी बसी प्लान गरेको रहेछ कि होइन। अनि ध्रुवले चाहिँ लाइक हाम्रो बिहे हुन लागेको छ छिटै, त्यो बिहेभन्दा अगाडि चाहिँ मलाई प्रपोज गर्छु भनेर रसुसँग कुरा गरेर रहेछ। अनि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ प्लान सक्सेस बनाउनतिर लाग्यो। सो स्टोरी सुरु गरौँ। म चाहिँ मतिनाको सुट गर्न जानु छ एक दिन भनेर चाहिँ लाइक अस्ति भनेको थिएँ, लाइक भोलि जाऊँ न त भनेर मतिनाको सुट गर्नु, किनभने सबै न्यू एराइभल्सहरू आएको छ नि त, पन्चो आएको छ, टी आएको छ, वान पिसहरू आएको छ होइन। अनि सबै व्हाइट कलरको ड्रेसहरू पनि आएको छ कि होइन, वान पिसहरू आएको छ। हाई डिमान्डमा धेरैजनाले वान पिसहरू ल्याउनु भनेर चाइनाबाट अस्ति भर्खर सामान झरेको छ होइन, वान पिसहरू, बडीकन ड्रेसहरू। अनि त्यो सामान लिएर चाहिँ सुट गर्न जाऊँ भनेर भनेको थियो हो। अनि सुट गर्ने दिनमा त बिहानदेखि सुट गर्ने भन्ने चाहिँ हामी यहीँ बसेको थियौँ, यहाँ अपार्टमेन्टमा बसेको थियौँ होइन। खास त्यो दिन एक दिन अगाडि पनि सुट गर्ने भनेर एकदमै हेभी रेनफल भएर त्यो क्यान्सल भयो कि होइन, स्याटरडे क्यान्सल समथिङ क्यान्सल भयो। अनि सन्डे पनि लाइक बिहानभरिबाट पानी परेको थियो होइन। मैले सोचेँ कि आज सुट नगरौँ, आज कतै केही गर्न जाऊँ न भनेर। अनि रसुहरूले चाहिँ इन्सिस्ट गरिरहेको थियो कि होइन सुट गर्नै जाऊँ आज त है, किनभने यहाँ घर यहीँ बसेको पनि छ, घर नगर, सुट गर्ने कपडाहरू पनि यहाँ लिएर आइसकेको थिएँ मैले होइन, आजै सुट गर्नुपर्छ, आजै सुट गर्नुपर्छ भनेर भनेँ कि। अनि मैले सोचेको थिएँ कि पानी पर्दा नि के को आज सुट गर्ने, आज सुट गर्ने राम्रो पनि आउँदैन होला भनेर भन्थेँ। तर रसु र ध्रुवले होइन आजै गरौँ न। अनि ध्रुव पनि सनडाउन अहिलेसम्म गएको छैन होइन, फर्स्ट टाइम ध्रुवको सनडाउन पनि। अनि के अरे ध्रुव पनि गयो, रसुले ध्रुव भैया पनि सनडाउन गएको छैन, त्यही भएर ऊ पनि जानुहुन्छ। अनि पछि यसो खाजासाजा खाएर सुट पनि गरौँ, त्यहाँ राम्रो नि आउँछ। हामी चाहिँ सनडाउन गयौँ। अनि मेरो फोटोसुटहरू गरेँ, त्यो के अरे लारा टीमा, अनि पछि स्कर्टमा, सबै डिटेल भ्लग रसुकोमा हेर्नु होला है। अनि फोटोसुटहरू गरेँ। अनि त्यसपछि चाहिँ व्हाइट कलरको वान पिस लाउने बेला आयो होइन। अनि मैले चाहिँ तिनवटा जति व्हाइट कलरको वान पिस लिएर गएको थिएँ सुट गर्नको लागि। सुट गर्न नजाने मन थिएन कि होइन, पानी पनि परिरहेको थियो, हेभी रेनफल भएको थियो, साँच्ची भनेको हेभी रेनफल भएको थियो। हाम्रो प्रपोजलको बेलामा पनि रेनफलै भएको थियो है त्यसपछि पनि। अनि एकदमै कस्तो मनै थिएन कि त्यो दिनमा, मुडै थिएन होइन। अनि रसुहरूले जाऊँ कि जाऊँ भन्छ, ध्रुवले होइन जाऊँ कि हुन, एउटा दुइटा भयो भने इन्डोर भए पनि सुट गर भनेर भन्थेँ। पछि अनि त्यसरी चाहिँ गयो। अनि ठ्याक्क व्हाइट कलरको ड्रेस लगायो। अनि उनीहरूले चाहिँ मलाई एउटा सरप्राइज छ, आँखामा पट्टी बाँधौँ भनेर भन्यो कि होइन। अनि
डर लाग्यो है।
सीढ़ी है सामने, आ जाओ, ऊपर सीढ़ी है, हाँ सीढ़ी।
कता लैजाँदा माथि?
हाँ, माथि ऐसा क्या बोलते हैं, धक्का देने के लिए। चलो।
अँ, खोकी लाग्छ त। साथी तिमीले धक्का दिन जाँदै हो क्या?
जान छुटेको।
ला, डर लाग्यो, के गरेको किनभने यार, त्यो भएर फुत्तो फुत्तो माथि।
ल।
ल भैया। तर किन चाहिँ पट्टी बाँध्दैन क्या?
आ जाओ।
त्यो मोमेन्ट मलाई लाग्थ्यो कि यिनीहरूले के गरे, फेरि एक मनले लाग्थ्यो कि ओ my God surprise, के सरप्राइज हो, म त पुरा क्लुलेस कि लाइक म केही एक्सपेक्टेसन गरेको थिएन उसँग होइन। ध्रुवले सधैँ मलाई भन्थ्यो रिलेसनको फर्स्टबाटै कि मसँग एक्सपेक्टेसन नगर होइन। पट्टी बाँधेर माथि लग्यो मलाई होइन, त्यहाँ सिँढीमा हिँडेर। अनि पछि the moment I open त्यो blindfolded, I was really shocked guys. I feel so happy. अनि एकदमै के त्यो कस्तो फुल अफ इमोसन्स फिल भएको थियो एट that time. अनि he gave me bouquet, यति ठुलो बुके, ओ my God. त्यो चाहिँ मैले फ्रिजमा राखिरहेको छु, देखाउँछु म। He gave me this roses है फर्स्टमा यसरी। अनि ऊ चाहिँ निल डाउन भएर मलाई will you marry me or not पनि भन्यो है गाइज।
ओइ।
म तिमीलाई माया गर्छु and I want to marry you. So तिमी म पनि बिहे गर्छु। Will you marry me or not? Please भन्दो न।
Yes, yes, yes.
हाँ? Okay, खुट्टा ज़्यादा टाइम नहीं रख सकता हूँ मैं। इधर कता हो?
कता होला?
कहीं किधर? ले इधर।
उधर उधर।
इधर।
होइन, यता होला।
I love you baby.
I love you too.
हाँ? Why? Why?
Will you marry me or not भन्यो। अनि नेपालीमा अगाडि म क्लिपहरू राखिदिन्छु होइन, उसले नेपालीमा प्रपोज गरेको थियो। अनि that's so sweet. उसको नेपाली नमिले पनि कस्तो खुसी लाग्यो कि होइन, लाइक ध्रुवले यस्तो गर्छ भनेर म सोचेको पनि थिएन। साँच्चीकै भन्नुपर्दाखेरि जिरो एक्सपेक्टेसन थियो मेरो, लाइक म प्रपोज हुन्छु भन्ने पनि म केही पनि दिमागमै सोचेको थिएन कि होइन। अनि ए I got this, मैले यो सजाएर राखिरहेको थिएँ गाइस। ध्रुवले चाहिँ आफ्नो लाइक निमा यसरी बसेर त्यो प्रपोज गर्ने बेलामा ओ my God, म त्यो भन्न सक्दिनँ कि मेरो इमोसन्स कति माथि भएको थियो भनेर। अनि उसले नेपाली बोलेको सुन्दा चाहिँ हँस लाग्यो। म त यस यस भनिहालेँ। अनि उसले चाहिँ आफ्नो चस्मा त्यो रेवान हो कि रेवान त्यो चस्माबाट चाहिँ फिल्म गरेको थियो होइन, त्यो रियाक्सन हेर्नुहोस्।
तुम आँख खोलो। ये देखो,
Oh my god.
ये पहले तुम्हारे हाथ से मैं इधर नीचे रखता हूँ।
Oh my god.
Then म तिमीलाई माया गर्छु and I want to marry you.
Oh.
Will you marry me or not? Please भन्दो न।
Yes. Yes.
हाँ?
Yes.
I love you baby.
I love you too.
म पुरा एक्साइटेड भएर उफ्रिरहेको छु क्या, मेरो हाँसो। मैले कहिले पनि म प्रपोज हुन्छु सोचेको थिएन। अनि प्रपोज भएको भए पनि के अरे प्रपोज सोचेको भए पनि लाइक म अलि अर्कै कपडा लाउँथेँ कि होइन। मेरो फोटो हेर्नुहोस्, म यहाँ रुँदाखेरि लाइक प्रपोजलको बेलामा चाहिँ we did not film that much, किनभने पानी परिरहेको थियो हो। प्रपोज भएपछि के पानी परिरहेको थियो, त्यो भएर धेरै फोटोहरू खासै खिचेन, तर जुन जुन फोटो खिचेँ एकदम राम्रो आएको छ। अनि यता फोटो हेर्नु न, अनि यतिखेर चाहिँ म रुँदै थिएँ क्या होइन, हग गर्दै रुँदै थिएँ। अनि त्यतिखेर चाहिँ केही पनि भिडियो केही पनि होइन, जस्ट त्यो फोटो चाहिँ जो हिसाबको रसले खिचेको रहेछ। अनि रुँदै थिएँ होइन। अनि मेरो पेट हेर्नु त्यहाँ, यदि मलाई प्रपोजल मेरो हुनेवाला छ भनेर थाहा भएको भए म अर्को व्हाइट कलरको लाउँथेँ कि, तर पनि ठिकै छ, सुट हो भनेर अब त्यही व्हाइट कलरको मतिनाको ड्रेसै थियो होइन। अनि मेरो पेट हेर्नु होइन, मेरो हात पनि कस्तो मोटो देखिरहेको छ, किनभने म मोटा छु। घट्न एकदमै गाह्रो भइरहेको छ गाइज। तर म यो मेरो प्रपोजलको यो वाला फोटो देखेर म घट्छु भनेर सोचिरहेको छु। मेरो पेट के साह्रो पेट देखेको, अरू अरू फोटो नि हो कि जुन चाहिँ रोको अब हुन्छ नि, अब पोज दिएको होइन कि होइन, अब यो क्यान्डिड रोको खिच्दैछ होइन। अनि मलाई चाहिँ यो हाम्रो मुमेन्ट चाहिँ एकदमै लाइक हामी चारजना आपसमा नै त्यहाँ म प्रपोज भएपछि मैले केही पनि भ्लगहरू केही पनि कन्टिन्यू गरेन, किनभने I was in shocked. म जस्ट ध्रुवसँग फोटो खिचेँ, एउटा टिकटक बनाएँ एउटा दुइटा, अरू केही पनि लाइक भिडियो दिमागमा युट्युबमा भिडियो बनाउनु केही पनि त्यो बेलामा आउँदैन क्या गाइज। अब जब हजुर त्यो प्रपोजलको स्टेटमा पुग्नुहुन्छ, तब हजुरको माइन्डै काम गर्दैन। मेरो केसमा चाहिँ मेरो माइन्डै काम गर्दैन क्या। Like I was so excited, happy, oh my God, finally ring on my hand भनेर I was overwhelmed है। इमोसन, मिक्स इमोसनल फिल भयो मलाई। अनि I cried also, जुन चाहिँ केही पनि फिल्म गरेन। I feel like त्यो सबै हुन्छ नि त्यो। त्यसपछि ध्रुवले भनेको अरू के के भनेको थियो मलाई चाहिँ, कुनै कुनै हुन्छ नि त लाइक प्राइभेसी कुराहरू। अनि he promise he will never leave me alone and all, त्यो सबै फिल्म गरिनँ गाइज। के भन्ने म, लाइक I'm speechless अहिले पनि होइन। I don't know how to react. अनि जसलाई पनि म यसरी अजीलाई पनि फोन गरेर गरेर देखाएको थिएँ। अजीलाई पनि घरमा गएर पनि अजीलाई नि गरेर खोलेर पनि हेर्न दिएँ मैले अजीलाई होइन। अनि मेरो फ्यामिली सबै ह्याप्पी हुनुहुन्छ, उसको फ्यामिली पनि ह्याप्पी हुनुहुन्छ। हाम्रो यो अगाडि स्टेप बढ्दैछ। I thank my sister Rasu and ज्वाइँ साहब and obviously Dhruv for planning all this for me. I feel so special and blessed to have you all around my life. रसुले पनि मलाई यो भन्दै भनेको थिएन है। मलाई यति यति पनि लाइक के भन्छ त्यसलाई, सक हुन दिएन कि I was going to propose भनेर। मलाई थाहै थिएन मलाई। अभियसली दुइटा डिफ्रेन्ट कन्ट्रिजबाट भएपछि चाहिँ there were many questions about our like साँच्चीकै लभ परेको हो त, फ्यामिली सपोर्टको कुरा। लाइक अदा चाहिँ वेयर अलवेज सपोर्टिभ लाइक मेरो डिसिजनमा टिल now. तर त्यतिखेर चाहिँ I got questions from like my family, मेरो रिलेटिभ्सहरू सबै। मेरो रिलेटिभ्सहरूले अदाजीलाई कति भन्नुहुन्थ्यो, कति डेली भन्नुहुन्थ्यो होइन। अनि एक दिन त कस्तो आएको थियो कि लाइक साँच्चीकै लभ गर्ने हो उसँग नै, साँच्चीकै हो भनेरै टाइप्सको के एकदमै क्वेसन्सहरू आएको थियो। अनि at that moment I was so sad. अनि म लाइक रुन बाहेक अरू केही पनि गर्न सक्थेन कि होइन। अनि त्यो कुराहरू, त्यो चाहिँ लास्ट इयरको कुराहरू हो। पछि मैले अजाजीलाई सम्झाउँदै गएँ कि he is a good guy, अनि उसले मलाई राम्रोसँग टेक केयर गर्छ। अनि पछि फोनहरू, फोन कल्सहरूमा उसलाई फोन बोल्न दिएँ। अनि पछि भेटाएँ पनि। अनि त्यसपछि बल्ल कुराहरू अगाडि बढेको, because हामी दुइटाले के चाहन्थ्यौँ भने चाहिँ फ्यामिलीको सपोर्ट बिना अगाडि नबढ्ने भनेरै हामीले सोचेको स्टार्टिङबाट नै। हाम्रो रिलेसन अगाडि बढ्नु भनेको like we will date to marry, नत्र यत्तिकै लाइक के यत्तिकै हिँड्न डुल्ने, यत्तिकै फकअप त्यस्तो चाहिँ हामी गर्दैनौँ भनेर नै अगाडि बढेको हो। अनि स्टार्टिङबाट के जब ऊ पोखरा आयो, अनि फ्यु डेज पोखरा बसेर चाहिँ, यसरी रिङ देखाउने, फ्यु डेज बसेर चाहिँ फर्क्यो। अनि त्यतिखेर म एयरपोर्टमा उसलाई छोड्न गएको थिएँ। अनि this is the first photo we have taken. Like first मिटमा चाहिँ अब यत्तिकै त्यो खादा लाउँदाखेरिको त्यो भिडियोहरू छ, त्यहाँबाट त स्क्रिनसट मैले गरेको छु होइन अहिले। तर एक्चुअल फोटो भनेको चाहिँ हाम्रो यो फोटो हो, फर्स्ट फोटो, जुन चाहिँ उसलाई हामी एयरपोर्ट छोड्न गएको वाला फोटो हो। ऊ अनि उसको क्रिएटर्स टिमहरू आएको थियो होइन बङ्गलादेशबाट। अनि यो चाहिँ हो हाम्रो फर्स्ट फोटो। अनि हेर्नु न हामी कति लाइक डिफ्रेन्ट, म कति स्लिम थिएँ त्यो बेलामा है। अनि म जिन्दगीमा कहिले पनि मोटाएको थिएन। अनि रिलेसनमा भएबाट हेल्दी रिलेसनमा मोटाउँछ भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई पनि लागु हुन्छ कि त्यहाँबाट म कस्तो मोटाएँ क्या है। मान्छेहरूको लाइफमा चाहिँ हुन्छ नि, एक दिन कमेन्ट, दुई दिन कमेन्ट आएर पुरा स्याड फिल भएर बस्नुहुन्छ होला। तर it's been 2 years since I have getting comment like ए किराले हिरा पायो, ए बेङ्गोली केटासँग भनेर यति धेरै। Not only this, Nepali केटा पाएनस्, ए ध्रुवसँग मैले रिलेसन राखेको लाइक 2 इयर्स हुन ला। 2 इयर्सबाट I have stick to him, he have stick to me होइन। त्योभन्दा अरू हामीले हेरेको छैनौँ, अरू बोलेको छैनौँ होइन। तर पनि लाइक कमेन्टमा आउँछ नि त, लाइक ए बङ्गाली केटा, अनि 25 25 30 भनेर कमेन्ट आउँछ। अनि ध्रुवलाई नराम्रो नराम्रो भनेर आउँछ, लाइक ए बङ्गालीको त यस्तो हुन्छ, पैसा देखेर गयो भनेर आउँछ है। अनि अहिले यसरी सोच्दाखेरि चाहिँ I'm used to all the comments होइन। अनि मलाई चाहिँ सुरु सुरुमा चाहिँ स्याड फिल हुन्थ्यो अबाउट अल the कमेन्ट्सहरू, लाइक मान्छेहरूले किन यस्तो कमेन्ट गर्नुहुन्छ भनेर। तर पछि सोचेँ कि I can't change सबैको माइन्डहरू होइन। मैले सबैको माउथ सट गर्न त सक्दिनँ होइन। उनीहरूलाई जे मन लाग्छ कमेन्ट गर्नुहोस्, जे सोच्नु मन लाग्छ सोच्नुहोस् भनेर अनि हामी चाहिँ अगाडि बढ्यौँ होइन। मैले चाहिँ ध्रुवलाई सोध्थेँ कि तिमीलाई कमेन्टले चाहिँ फरक पर्दैन नि होइन भनेर। त्यो कमेन्ट हेर्दा हेर्दा दिनका दिन बिहानदेखि बेलुकासम्म हेट कमेन्ट आउँछ about our relationship, about our religion, about his color, face color.
ऊ डार्क स्किन छ भन्दैमा उसलाई त्यस्तो भन्न त मिल्दैन नि, होइन र? नेपालमा पनि त डार्क स्किन मान्छेहरू हुनुहुन्छ। हामीले त कसैलाई केही भन्दैनौँ, होइन? तर पनि कमेन्टभरि ए, यस्तो कालीसँग लभ गर्यो एन्ड अल। यो मात्रै नभइकन एकदमै रफ वर्ड, जुन चाहिँ मैले मेरो भिडियोमा भन्न पनि सक्दिनँ क्या। ए, यसको ठुलो छ, यसको यो छ भनेर यति धेरै कमेन्ट्सहरू आउँछ नि त। अनि या यदि लाइक ध्रुवलाई फरक पर्ने भएको भए अरूको कमेन्टले एन्ड अल हाम्रो रिलेसन चाहिँ अगाडि बढ्न सक्थेन। हाम्रो चाहिँ लङ डिस्टेन्स रिलेसनसिप चाहिँ अगाडि बढ्न सक्थेन क्या है। उसलाई फरक पर्ने भए उसलाई मान्छेहरूले के सोच्छ, यो मान्छेले के लाइक भन्छ होला, यो फरक पर्ने भए चाहिँ हाम्रो रिलेसन यो अगाडि चाहिँ बढ्दै बढ्थेन कि, होइन? अनि this is the truth. कोही कोही मान्छेहरूले चाहिँ मान्छेहरूको कमेन्ट्सहरू लिन सक्दैन अनि उनीहरूको रिलेसनमा दरार आएको हुन्छ। चाहे त्यो सोसियल मिडियामा आएपछि अब सबै सहनुपर्छ क्या, होइन? Which I have learned and he also knows about this. मान्छेहरूको सोचाइले केही पनि हाम्रो लाइक केही बिल्स पनि पे गर्दैन भनेर। You have to realize कि त्यो हाम्रो भिडियोमा देखाउने त बल्ल 5-10 मिनट्सको, धेरै भए 30 मिनट्सको भ्लगहरू हो नि त। 30 मिनट्सको भ्लग हेरेर कसैले तिम्रो लाइफमा जज गर्छ भने त्यो मान्छे तिम्रो लागि होइन, होइन? जस्तै कि तिम्रो देशमा रिलेटिभ्स किन नहोस्, क्लोज वान्स किन नहोस्, सोसियल मिडियाको लाइफ र रियल लाइफमा एकदमै फरक हुन्छ। सोसियल मिडियामा हल्का हल्का देखाउँछ भने रियल लाइफमा कति के के अप्स एन्ड डाउन्स हुन्छ। मैले भन्छु कि I'm open book, I share everything, मेरो ह्याप्पिनेस, स्याडनेस। तर त्यो ह्याप्पिनेस स्याडनेसमा पनि मैले डेली म स्याड भएको, डेली मेरो बिजनेसमा प्रब्लम भएको म सेयर गर्न सक्दिनँ नि त। गाइज, मतिनामा कल आएको थियो, त्यही भएर फेरि उठाउन बिजी भएँ। If there is one thing I have learned, it's that love doesn't need to fit into other people's expectations. This is our short and sweet proposal story. मैले चाहिँ ध्रुवसँग कहिले पनि एक्सपेक्टेसन राख्थेन अनि उसले चाहिँ कहिले पनि त्यो एक्सप्रेसिभ धेरै छैन। ऊ चाहिँ he prefers actions over anything के। उसको एक्सनले नै स्पिक गर्छ कि उसले मेरो बारेमा के थिङ्क गर्छ, उसले मलाई कति माया गर्छ भनेर। उसले कहिले पनि ठुल्ठुलो कुराहरू भन्दैन क्या। अब त्यही भएर मैले सधैँ भन्छु हजुरलाई पनि, मेरो मायालुजहरूलाई भन्छु कि ठुल्ठुलो कुरातिर नलाग्नुहोस्, action, because action speaks louder than anything. हजुरहरूले लाइफमा कहिलेकाहीँ बुझ्नुपर्छ कि sometimes the right person come from a different place, speaks a different language or has a different culture. जे भए पनि म्याटर गर्ने भनेको लास्टमा लभ नै हो। What matter is how they treat you. Thank you to everyone who supported us from the beginning. यति धेरैजनाले हामीलाई माया गर्नुहुन्छ है। 100%मा 90% लभ त 10% हेट त हुनै पऱ्यो नि, होइन र? And if you don't understand our relationship at first, I hope this video helps you to understand a little हाम्रो जर्नी। I hope, यो म होप मात्रै गर्न सक्छु है। Thank you for celebrating this moment with us. This is just the beginning of our new chapter. मैले यो भोइस ओभर गर्न पनि I feel so grateful. यो कुरा म हजुरसँग सेयर गर्न पाउँदा, मेरो जर्नीमा हजुरले साथ दिनुभएकोमा thank you. I am finally engaged with the love of my life. भन्नेले त भनिहाल्छ, खुट्टा तान्नेले त तानिहाल्नुहुन्छ, तर आफ्नो माया हजुरले यदि ट्रुली लभ कसैलाई गर्नु सक्नुहुन्छ भने, गर्नुभएको छ भने यो फिलिङ हजुरले बुझ्न सक्नुहुन्छ। He is the one who supported me in my lows. म सुरुमा मेरो मतिना ओपन गर्ने बेलामा, त्यतिखेर सुरु सुरुमा हाम्रो लभ परेको थियो, त्यतिखेर हाम्रो मतिना पर्स्याङमा थिएन, उता नारेश्वरमा हुँदाखेरि। त्यसपछिबाट we are together, we are still together. अनि मैले यो मेरो ठुलो ठुलो सपना देख्नुको रिजन पनि ध्रुवको हात छ। He supported me. त्यही भएर मैले अहिले यहाँ पर्स्याङमा बिजनेस सारेँ। पहिला सानो मतिनाभन्दा अहिले ठुलो बिग मतिना, मेरो बिग ड्रिमलाई उसले सपोर्ट गरेको। Thanks to my man, soon to be my husband. हामी सँगै मिलेर यति दिन रात नसुतिकन मतिनामा हार्डवर्क र काम गरिरहेको छौँ। त्यति बेला ओपनिङको बेलामा नि ऊ यहाँ 1-1.5 महिना बसेर इच एन्ड एभ्री काम उसले हेरेको हो। I feel so happy that I got a partner like Dhruva in my life. I feel blessed. Thank you, my boyfriend. अब not so my boyfriend, अब चाहिँ fiancé, my fiancé for making me so special. अब from boyfriend to fiancé, अब from girlfriend to his fiancé, this word hits different. अनि है, कस्तो सुन्दाखेरि पनि कस्तो डिफ्रेन्ट लाग्ने। अनि अब प्रपोजल भएपछि we did not party होइन, हामी कतै पनि क्लब स्लब केही पनि गएन। मैले भनेँ नि, म सदमामा पुगेको थिएँ साँच्ची भनेको। I was so shocked, like म स्पिचलेस भएँ क्या। अनि लाइक मैले त सोच्थेँ कि I should get a ring from him भनेर, तर म कहिले पनि उसलाई भनेको थिएन, किनभने हुन्छ नि त्यस्तो आफैले गरेर दिनु र आफैले भन्नुमा चाहिँ एकदमै फरक पर्छ गाइज होइन। अब कसै हजुरले आफ्नो बोयफ्रेन्डलाई भन्नु होला, ए यो गरिदियो मलाई, यो गरिदियो, तर त्यो उसले नै आफैले सोचेर गर्नुमा चाहिँ एकदमै खुसी हुँदो रहेछ कि, एकदमै सदमा फिल हुँदो रहेछ कि होइन। अनि म चाहिँ सोच्थेँ, मैले चाहिँ रसुलाई ए रिङ हेर्न है वाउ भनेर रसुलाई चाहिँ भन्थेँ, तर रसुलाई चाहिँ थाहा छ, तर पनि मैले त्यस्तो एक्सपेक्टेसन चाहिँ गरेको थिएन। अनि I got this, यस्तो राम्रो देखिरहेको छ, मेरो हातमा यस्तो सुट गरिरहेको छ है। I'm a French nails होइन, मेरो हातमा कस्तो नेल्स थियो, my God. अस्ति रसुले मलाई नेल्स गर नि त, मेरो रियल नेल्स हो होइन, अनि यसमा फ्रेन्च गर, म चाहिँ नर्मल राख्ने सोच्थेँ, फ्रेन्च गर फ्रेन्च गर, यो अहिले पनि होइन गरेको नेल्स, हेर्नु कति अगाडि बढेछ नि त। 10 डेज अगाडि म बङ्गलादेशबाट आएको 15-20 डेज हुन लाग्यो, अनि त्यसपछि गरेको थिएँ मैले, यो एकदम अगाडि गरेको नेल्स हो होइन। थाहा भएको भए त अलिक चिटिक्क च्याटक्क हुन्छ। त्यतिखेर अस्तिसम्म मेरो यस्तो पिम्पल थियो, अहिले त यो पिम्पल सुकेको, त्यो प्रपोजल डेमा यस्तो पिम्पल थियो ठुलो, फोटोमा पिम्पल पनि देखेको छ। Our forever begins here. Rock on my finger. यसमा म टिकटक बनाउँछु। फाइनली अब मैले युट्युबमा रिभिल, इन्स्टामा रिभिल गरेपछि I can post on this. मेरो सबै पोस्टमा यस्तो हुन्छ है, if he wants, he won't, he will clock it.